नमस्कार साथीहरू, शब्द एकेडेमीमा स्वागत छ। आज म फेरि पनि विषयगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु। आउनुहोस् सुरु गरौँ। प्रश्न रहेको छ, वित्त नीति भनेको के हो? वित्त नीतिका उद्देश्य उल्लेख गर्दै ती उद्देश्य प्राप्त गर्न वित्त नीतिका उपकरण के कसरी प्रयोग गरिन्छन् चर्चा गर्नुहोस्। उत्तर रहेको छ, मुलुकको अर्थतन्त्रलाई कर, सरकारी खर्च र ऋणको माध्यमबाट आवश्यकता अनुसार प्रभावित गर्ने नीतिलाई वित्त नीति भनिन्छ। वित्त नीति मार्फत सरकारले स्रोत साधनको परिचालन र बाँडफाँड गर्दछ। यो समष्टिगत आर्थिक नीतिको एक अङ्ग हो। यसले अर्थव्यवस्थामा देखा पर्ने आर्थिक मन्दी र मूल्य वृद्धि सामना गर्न मद्दत गर्दछ। यसको कार्यक्षेत्र र प्रभाव बृहत हुन्छ। यो राजनीतिक र सामाजिक जगमा उभिएको हुन्छ। यो सरकारले तर्जुमा गर्दछ। यसको निकट सम्बन्ध सरकारको बजेटसँग हुन्छ। यो आर्थिक वर्ष प्रारम्भ हुनुभन्दा अगाडि जारी हुन्छ। वित्त नीतिका उद्देश्य: क. आर्थिक वृद्धि, ख. आर्थिक स्थायित्व, ग. सामाजिक न्याय। वित्त नीतिका उपकरण: क. कर, ख. सरकारी खर्च, ग. सरकारी ऋण। वित्त नीतिका उपकरणको प्रयोग। वित्त नीतिका उपकरणले वित्त नीतिका उद्देश्य आर्थिक वृद्धि, आर्थिक स्थायित्व र सामाजिक न्याय कायम गर्न योगदान दिएका हुन्छन्। यिनको प्रयोग निम्नानुसार हुने गर्दछ। करको प्रयोग। आर्थिक वृद्धि हासिल गर्न उत्पादनशील क्षेत्रमा लगानी बढाउनु पर्दछ। लगानीका लागि साधन स्रोत जुटाउने काम करले गर्दछ। निकासीमा छुट दिएर, दुर्गमका उद्योगलाई सहुलियत दिएर, बढी रोजगारी दिने उद्योग व्यवसायलाई सुविधा दिएर वस्तु तथा सेवाको उत्पादन र उत्पादकत्व बढाउन सकिन्छ। प्रगतिशील करले सामाजिक न्याय कायम गर्न मद्दत गर्दछ। बढी आय हुनेलाई बढी कर लगाएर उठेको रकम गरिबी निवारण कार्यमा खर्च गर्न सकिन्छ। आय करले सामाजिक न्याय कायम गर्न सहयोग गर्दछ। भन्सार अन्तशुल्क तथा मूल्य अभिवृद्धि करले स्वदेशी उद्योगको संरक्षण गर्न, निकासी बढाउन मद्दत गर्दछ। यी सबै कार्यबाट वित्त नीतिका उद्देश्य प्राप्त हुन सहयोग पुग्छ। सरकारी खर्चको प्रयोग। सरकारी खर्चलाई पूर्वाधार निर्माण र उत्पादनशील क्षेत्रमा केन्द्रित गर्दा आर्थिक वृद्धि हुन्छ। सन्तुलित बजेट कार्यान्वयन गर्दा आर्थिक स्थायित्व कायम गर्न सघाउ पुग्छ। शिक्षा, स्वास्थ्य, कृषि जस्ता क्षेत्रमा लगानी गर्दा गरिबलाई प्रत्यक्ष फाइदा पुग्दछ। वृद्ध भत्ता, पेन्सन, औषधि उपचार आदि जस्ता सामाजिक सुरक्षाका क्षेत्रमा लगानी गर्दा सामाजिक न्याय कायम गर्न सघाउ पुग्छ। सरकारी ऋणको प्रयोग। सरकारले घाटा बजेट मार्फत ऋण सङ्कलन गर्दछ। पुँजीगत खर्च जुटाउन घाटा बजेट ल्याउने गरिन्छ। यसबाट आर्थिक वृद्धि हासिल गर्न सहयोग पुग्छ। तर बढी मात्रामा उठाउने सरकारी ऋणले मुद्रास्फीति बढाउन सक्छ। निजी क्षेत्र साधनविहीन हुन सक्छ। त्यसैले यी कुरालाई ध्यान दिई सरकारी ऋण परिचालन गर्नुपर्दछ। साथीहरू, हाम्रो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्नुहोला र यस च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।